मोडेलको विषयमा पनि हाम्रो बीचमा एकरूपता हुन जरुरी छ। त्यसैले यो राष्ट्रियताको प्रश्न, लोकतन्त्रको प्रश्न र आर्थिक समृद्धिको प्रश्न, यो कुरामा हामीले एउटा विहङ्गम सोच बनाएर अगाडि बढ्न सक्यौँ भने हाम्रो देशको भविष्य उज्जवल छ। त्यसले हामी सबैले जुनसुकै विचारधारामा हामी विभक्त भए पनि यी मूलभूत कुरामा एकताबद्ध बनेर अगाडि बढौँ। यसको निम्ति हाम्रा सञ्चार माध्यमहरूले, खास गरी न्युज च्यानलहरू जस्ता टेलिभिजन संस्थाहरूले आफ्नो अग्रणी भूमिका निर्वाह गर्न सकुन्। म यही हार्दिक शुभेच्छा व्यक्त गर्दै आगामी दिनमा पनि सगरमाथा टेलिभिजनले यो भूमिका निर्वाह गरोस्, म यही कामना गर्दै आफ्ना भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
हार्दिक आभार व्यक्त गर्न चाहन्छु म पूर्व प्रधानमन्त्री एवं एकीकृत नेकपा माओवादीका नेता डाक्टर बाबुराम भट्टराईज्यूको यो शुभकामना मन्तव्यको लागि। निश्चय पनि यहाँले भन्नुभयो जस्तै हामी हाम्रो दायित्वप्रति कटिबद्ध छौँ। हामी यतिखेर स्थापना कालको त्यो दिनलाई सम्झन चाहन्छौँ। त्यो दिन तत्कालीन वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा सातै दलका शीर्ष नेताहरूलाई सम्मिलित गराएर सगरमाथा टेलिभिजन नेपाली आकाशमा, सञ्चार माध्यमको आकाशमा उदाएको थियो। त्यो बेला यहाँले दिनुभएको साथ, सद्भाव र सहयोगप्रति पनि हामी यतिखेर हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ, हार्दिक धन्यवाद दिन चाहन्छौँ। हामी निष्पक्ष समाचार सम्प्रेषण हाम्रो सगरमाथा टेलिभिजनको पहिचान हो। सन्तुलित समाचार सम्प्रेषण नै हाम्रो अभिप्राय हो। सन्तुलित समाचार प्रसारण गर्ने, निष्पक्ष समाचार प्रसारण गर्ने हाम्रो दायित्व र हाम्रो कर्तव्यप्रति हामी सधैँ सचेत र सजग छौँ। यहाँले दिनुभएको शुभकामना, यहाँले दिनुभएका शुभेच्छाका शब्दहरूप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र यही प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। आगामी दिनमा हामी अझ बढी सचेत भएर अगाडि बढ्नेछौँ, अझ बढी सजग हुनेछौँ। सञ्चार माध्यमलाई, पत्रकारितालाई देशको चौथो अङ्गको रूपमा जसरी परिभाषित गरेको छ, हामीले त्यही रूपमा हाम्रो भूमिकाहरू, हाम्रा कार्यक्रमहरू अगाडि बढाउनेछौँ। 24 घण्टा समाचार च्यानलको रूपमा प्रसारण गर्नु निश्चय पनि चान्चुने काम होइन। यो कठिन काममा हामी अनवरत रूपमा छौँ र रहिरहनेछौँ। यही प्रतिबद्धता व्यक्त गर्न चाहन्छु म। र यतिखेर म फेरि पनि कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। हाम्रो आतिथ्यतालाई ग्रहण गरी कार्यक्रममा उपस्थित भएर शोभा बढाइदिनु भएका अर्का पूर्व प्रधानमन्त्री हुनुहुन्छ राप्रपाका नेता सूर्यबहादुर थापाज्यूलाई शुभकामनाका मन्तव्य व्यक्त गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
आजको यो सगरमाथाको के अरे समारोहको सन्दर्भमा उपस्थित हुनुभएका पूर्व प्रधानमन्त्रीहरू र अन्य उपस्थित सज्जन तथा महिलावर्ग, आज सगरमाथाले छैटौँ वर्ष पार गर्दै सातौँ वर्षमा प्रवेश गरेको छ। विगतमा पनि सगरमाथाले यस क्षेत्रमा, आफ्नो क्षेत्रमा प्रभावशाली भूमिका खेलेको छ र धेरै कामहरू गरेको छ। म यस अवस्थामा यही कुरा भन्न चाहन्छु कि यसले निर्विघ्नतापूर्वक छैठौँ वर्ष सम्पन्न गरेर सातौँ वर्षमा प्रवेश गरेको छ। त अब देशमा आएका विभिन्न चुनौतीहरू छन्। यी चुनौती त झन् हामीले समयमै समाधान गर्दै जानुपर्नेमा केही वर्ष यता नेपालले देशमा उपस्थित भएका समस्या चुनौतीहरूलाई समाधान गर्न नसकेको अवस्था छ। त्यो जम्मा भएर बसेको अवस्था छ। त्यसकारणले देशले आगामी आउने चुनौतीको नि समाधान गर्नुपर्दछ भनेदेखि जम्मा भएर बसेका विगतका चुनौतीहरूलाई पनि समाधान नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ। हाम्रो कुनै कदम पनि अगाडि बढ्न सक्दैन, देश पनि अगाडि बढ्न सक्दैन। यस यथार्थको पृष्ठभूमिमा सबभन्दा ठुलो कुरा त हाम्रो अगाडि विगतमा हुनुपर्ने विषयमध्ये एउटा आम निर्वाचन हो। त्यो समयमा सम्पन्न भइसक्नु पर्दथ्यो र देश अगाडि बढिसक्नु पर्दथ्यो। विभिन्न कारणले अवरोध हुँदै अब हामी त्यसतर्फ उन्मुख हुन लागेका छौँ र अब यो यस्तो विषय छ, विगतमा पनि त्यसै थन्केर बस्यो यस्तो प्रमुख विषय। अब पनि हामी कुरा गर्दै जान्छौँ, यदि यसै प्रकार विगत झैँ थन्केर बस्ने हो भने कुनै विषयमा पनि देशले अगाडि केही कुरामा पनि देश अगाडि बढ्न सक्दैन। सबै कुराहरू अवरुद्ध हुन जान्छन्। त्यसकारणले हाम्रो अगाडि एकमात्र विषय छ, अहिले एकमात्र कुरा हामीहरूले अगाडि राख्नुपर्छ, सबै एकैचोटि नतेर्स्याएर एकमात्र छानेर राख्नुपर्ने विषय हो आगामी संविधान सभाको निर्वाचन। र त्यसैलाई हामीले टार्गेट गर्नुपर्दछ र त्यसलाई कुनै हालतमा पनि सम्पन्न गराउनु पर्ने हुन्छ। यो विषय अगाडि बढेको छ। राजनीतिक क्षितिजमा पनि गम्भीरतापूर्वक यसलाई अगाडि बढाएको पाइन्छ, भइरहेछ। तापनि जनताको एक पक्ष पत्याइराखेको छैन। हामी हुन्छ भन्छौँ, साथसाथै उभिएको पाँचवटा मध्ये दुईटा व्यक्ति हुनै सक्दैन भनेर भन्छ। किन भन्ने उसँग नि तर्क छैन। हुन्छ भन्नेले पनि त्यस्तो, किनभने अगाडिका विगतका दिनले गर्दाखेरि दह्रो तर्क तेर्स्याउने स्थिति देखिराखेको छैन। यो अवस्था छ अहिले समाजमा चाहिँ नै हुन्छ भन्ने र सरकारी पक्षबाट दलहरूको पक्षबाट अगाडि बढाइएको चाहिँ विषय, तैपनि जनताको एक पक्ष मानिराखेको छैन। विश्वसनीयतामा कमी आइराखेको छ। हामीले तत्कालै निकट भविष्यमै त्यो विश्वसनीयता प्रदर्शन गर्न सक्नुपर्दछ र कुनै हालतमा पनि यो संविधान सभाको निर्वाचन सम्पन्न गर्नुपर्दछ। यसले मात्र आजसम्म अवरुद्ध भएको राजनीतिको प्रवाह अगाडि बढ्दछ, त्यसले गति पाउँदछ। र त्यसै कारणले हामी सबै त्यसैमा होमिनु पर्दछ र त्यो सम्पन्न गराउनु पर्छ। यसमा भूमिका मिडियाको प्रमुख भूमिका रहन्छ, धेरै नै अहम भूमिका रहन्छ। त्यसकारणले आजको दिनमा म मिडियालाई, सम्पूर्ण मिडियालाई, टेलिभिजनहरू हो, अखबारहरू भए, विभिन्न विचार व्यक्त गर्ने वैचारिक पत्रिकाहरू जति छन्, सबैले एक रूपमा निर्वाचन हुने, निर्वाचन गर्ने वातावरणको लागि आफ्ना आफ्ना क्षेत्रबाट योगदान दिनुपर्दछ। यसले ठुलो भूमिका खेल्दछ। तुरुन्तै वातावरण सिर्जना भएको भान हुन थाल्दछ। अनि ती नपत्याउने हुँदैन भन्ने, नपत्याउनेले पनि अब निर्वाचन हुन लाग्यो भन्ने धारणा बनाउन थाल्दछन्। त्यसकारणले मेरो आग्रह छ मिडियालाई, विभिन्न किसिमका मिडियालाई राष्ट्रका लागि यति योगदान गर्नुको लागि म आग्रह गर्दछु। र सगरमाथाले योभन्दा अगाडि सक्रिय र पोजिटिभ रोल यी सब विषयमा खेल्दै आएको छ। यसमा सफलता प्राप्त गरोस्। राष्ट्रको लागि यो च्यानलको, सगरमाथा च्यानलको यही नै एउटा ठुलो सगरमाथाको तर्फबाट योगदान हुनेछ। र आज हामीहरूलाई यस समारोह बोलाएर भाग लिने मौका दिनुभयो, केही विचार व्यक्त गर्ने मौका पनि दिनुभयो। त्यसको लागि यसका सञ्चालक वर्गप्रति म आभार प्रकट गर्दछु। धन्यवाद।
हार्दिक आभार व्यक्त गर्न चाहन्छु म राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाज्यूलाई यहाँको यो गरिमामय मन्तव्यप्रति सगरमाथा टेलिभिजन हार्दिक आभार व्यक्त गर्न चाहन्छ। निश्चय पनि यहाँले दिनुभएको सुझावलाई हामी ग्रहण गर्दै जानेछौँ। यहाँले सगरमाथा टेलिभिजनप्रति जुन किसिमको विश्वास व्यक्त गर्नुभएको छ त्यो विश्वासलाई हामी कति पनि डगमगाउन दिने छैनौँ। मङ्सिर 4 गते संविधान सभाको चुनाव तोकिएको छ। त्यही मितिमा चुनाव सम्पन्न गर्न दलहरू सक्षम हुन् र दलहरूलाई त्यो सहमतिमा ल्याउने वातावरण मिलाउनको निम्ति एउटा सञ्चार माध्यमले जस्तो किसिमको भूमिका निर्वाह गर्न सक्छ हामी त्यसमा सदैव तत्पर छौँ। तथ्यगत र सन्तुलित समाचार हाम्रो जहिले पनि त्यही अभिप्राय र त्यही स्पष्ट लक्ष्यका साथ सगरमाथा टेलिभिजन स्थापना भएको हो र तथ्यगत र सन्तुलित समाचार प्रसारण गर्ने हाम्रो दायित्वमा हामी कहिले पनि पछाडि हट्ने छैनौँ। र अर्को कुरा, देशको राष्ट्रिय अखण्डता, सार्वभौमता र राजनीतिक दलहरूको वफादारिताप्रति हामी सदैव खबरदारी पनि गरिरहनेछौँ। र यसपछि हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ र यहाँहरूको यो उपस्थितिको लागि फेरि पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु म। र यतिखेर सगरमाथा टेलिभिजनका अध्यक्ष एवं आजका यस कार्यक्रमका सभापति निर्मल गुरुङज्यूलाई मन्तव्य व्यक्त गरिदिनु हुन र धन्यवाद व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
आजका यस समारोहमा पाल्नुभएका पूर्व प्रधानमन्त्रीज्यूहरू र सगरमाथा टेलिभिजनको पत्रकार साथीहरू र मेरा मित्रहरू, आज सगरमाथा टेलिभिजनले 6 वर्ष पुरा गरेर 7औं वर्षमा हामी प्रवेश गरेको छौँ र राष्ट्र र राष्ट्रियताको गतिशीलताको लागि जहिल्यै पनि सगरमाथाले एउटा अग्रिम भूमिका खेल्ने प्रयास गरिरहेको छ र हामीले राष्ट्रप्रतिको दायित्व, समाजप्रतिको दायित्व र प्रत्येक जाति भाषा भाषीलाई पनि हामीले दायित्व दिएको थियौँ। तैपनि राष्ट्रले कुन चाहिँ संस्थाले के गरिरहेको छ, कुन चाहिँ अवस्थामा के चाहिँ अवस्था भएको छ भनेर चाहिँ सरकारबाट पनि यी क्षेत्रहरूमा राम्रोसँग चाहिँ पहल गरिदिएको भए निश्चय पनि जनजातिहरूको हक अधिकारप्रति, राष्ट्रको गतिशीलताको प्रति चाहिँ एउटा उत्तरदायित्व पुग्ने थियो। त्यस्तै देश विकासको लागि सञ्चार माध्यमको पहिला ठुलो भूमिका हुँदो रहेछ र त्यसैमा मैले सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूहरूलाई आग्रह गर्दछु, आज राष्ट्र दिन प्रतिदिन अत्यन्तै क्षुब्ध भएर गइसकेको छ। जहाँसम्म लाग्छ पूर्व प्रधानमन्त्रीज्यूहरूले जुन शुभकामना दिनुभएको छ, जुन सन्देश दिनुभएको छ, देशभरिका विदेशका जनताहरूले निश्चय पनि राम्रो तरिकाले चाहिँ यो कुरो यसो गर्न नहुँदो रहेछ, यसो गर्नु पर्दो रहेछ भन्ने सन्देशको रूपमा पाएका छन्। त्यही हिसाबमा मैले पनि के देखेको छु भने सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूहरूले बेला मौकामा सम्पूर्ण हाम्रो नेपालमा भएको मिडियाहरूलाई सुझाव सल्लाहको आवश्यकता देखिन्छ र त्यस्तो किसिमको सुझाव र चाहिँ सल्लाह दिन सकियो भने निश्चय पनि सम्पूर्ण टेलिभिजनहरूले, सम्पूर्ण दैनिक अखबारहरूले राष्ट्रप्रतिको दायित्व र नेपाली दाजुभाइप्रतिको चाहिँ जिम्मेवार वहन गर्नेछन् र यस्तो तरिकाले चाहिँ सन्देश दिनको लागि, नयाँ किसिमको स्लोगन दिनको लागि जहिले पनि हाम्रो नेपाली दाजुभाइले पर्खाइमा बसिरहेको छ र भोलिको नयाँ बिहानीको लागि निश्चय पनि हाम्रो देशका शीर्ष नेताहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू यहाँ हुनुहुन्छ। राष्ट्रको गतिशीलताको लागि एउटा छुट्टै किसिमको भूमिका आजको दिनबाट उहाँहरूले सन्देश दिइसक्नु भएको छ। राष्ट्रमा चुनाव हुने र राष्ट्रको गतिशीलतालाई अग्रिम भूमिका खेल्नेको जुन किसिमको शुभकामना दिनुभएको छ, त्यसैले यस्तै किसिमको सन्देशहरूले निश्चय पनि देश र जनतामा एकताको भावना छाएर जानेछ र यस्तै किसिमको सन्देश आज नेपाली जनताले पर्खाइमा बसिरहेको जस्तो मलाई लाग्छ। र यति भन्दै आज सगरमाथा टेलिभिजनले 6 वर्ष पुरा गरेर 7 वर्षमा प्रवेश गरेको अवसरमा यहाँ पाल्नुभएको पूर्व प्रधानमन्त्रीज्यूहरू, मेरा मित्रहरू र हाम्रो सगरमाथा टेलिभिजनका मेरा सहकर्मी साथीहरूलाई म सबैलाई हार्दिक धन्यवाद दिँदै, यहाँ पाल्नुभएकोमा तपाईँहरूलाई धन्यवाद दिँदै म हार्दिक मङ्गलमय शुभकामना गर्दछु। धन्यवाद।
आजका यस कार्यक्रमका सभापति एवं सगरमाथा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङज्यूबाट सभा समापन भइसकेको घोषणा भइसकेको छ। फेरि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँहरूको यो गरिमामय उपस्थितिको लागि। एकीकृत नेकपा माओवादीका नेता एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यू, त्यसैगरी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यू, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाज्यू र त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता एवं पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दज्यू, यहाँहरू चारैजना पूर्व प्रधानमन्त्रीहरूको यो गरिमामय उपस्थितिको लागि सगरमाथा टेलिभिजन हार्दिक आभार व्यक्त गर्न चाहन्छ र यहाँहरूले दिनुभएको सल्लाह र सुझावलाई हामी हार्दिकताका साथ ग्रहण गरी आगामी दिनमा अझ बढी सचेत र सजग रूपमा सञ्चार माध्यमको भूमिका निर्वाह गर्दै जानेछौँ भन्ने प्रण पनि व्यक्त गर्न चाहन्छौँ। र यहाँ उपस्थित सम्पूर्ण तपाईँ महानुभावहरू, सगरमाथा टेलिभिजनका सहयात्री, सबै कर्मचारी सबैजनालाई हार्दिक धन्यवाद सहित शुभकामना दिन चाहन्छु। यति भन्दै म कार्यक्रम प्रस्तोता पनि बिदा हुन्छु। धन्यवाद। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।